अबको खण्ड राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू यो खण्डमा यहाँलाई स्वागत छ। हामी हरेक दिन राशिफल सँगसँगै अन्य धेरै कुराहरू जोड्ने प्रयास गर्छौं। आजको विशेष राम्रो समय कुन हो, कुन समयमा विशेष काम गर्दा राम्रो हुन्छ, सँगसँगै कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् र सँगसँगै राशिफल कस्तो रहनेछ, यो सबै कुराहरू सधैँको राशिफलमा प्रस्तुत गर्छौं। आज पनि हामी उपस्थित भएका छौं राशिफल खण्ड लिएर। यो राशिफल मिति विक्रम सम्वत 2076 साल भदौ महिनाको 8 गते आइतबारको लागि पञ्चाङ्ग खण्ड सुरुवात गर्छौं। पञ्चाङ्गमा विक्रम सम्वत 2076 साल भदौ महिनाको 8 गते आइतबारको दिनमा इस्वी सन् 2019 अगस्त महिनाको 25 तारिक शकसंवत् 1941 परिधावी नाम संवत्सर परेको छ र सँगसँगै दक्षिणायन वर्षा ऋतु नेपाल सम्वत 1139 गुँलागा भाद्र कृष्ण पक्षको दशमी तिथि परेको छ भने दशमी तिथि चाहिँ रातिको 1:59 देखि एकादशी तिथि सुरु हुनेछ। नक्षत्रमा मृगशिरा नक्षत्र परेको छ। रातिको 12:19 पछाडि आर्द्रा नक्षत्र सुरु हुनेछ। योगमा हर्षण योग बिहान 11:47 सम्म, त्योभन्दा पछाडि वज्र योग सुरु हुनेछ। करणमा वणिज करण दिउँसोको 2:30 सम्म, त्योभन्दा पछाडि भद्राकरण सुरु हुनेछ। भद्राको समयमा सामान्यतया विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम, रुपैयाँ पैसाको लेनदेन गर्ने काम नगर्दा राम्रो भनेर बताउँछ भने आनन्दादि योगमा सौम्य योग परेको छ। चन्द्रमा वृष राशिमा दिउँसो 12:17 सम्म, त्योभन्दा पछाडि मिथुन राशिमा प्रवेश गर्नेछ। यस अर्थमा यात्रामा निस्कँदा चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु राम्रो मानिन्छ। यस अर्थमा आज दिनभरि नै दक्षिण दिशाबाट यात्रामा निस्कनु भयो भने यात्रा सफल बन्नेछ, काम बन्नेछ, सोचेको चिताएको काम बन्नेछ। सँगसँगै यात्रालाई अझ बढी राम्रो बनाउन चाहनुहुन्छ भने यात्रामा निस्केपछि चराचुरुङ्गीलाई चारो दिनु, मठ मन्दिरमा दाहिने परिक्रमा गर्नु, बोटबिरुवामा पानी हालेर यात्रामा निस्कनु वा अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद दिएर यात्रामा निस्कनु अथवा कुनै पनि इष्ट देवताको मन्त्र सम्झेर अनि यात्रामा निस्कनु भयो भने यात्रा सफल बन्छ। यो कुराकानी रहेको छ। र सँगसँगै आज जन्मिएका बच्चाहरू संसारमा कस्ता रहन्छन् भन्ने कुरा विशेष महत्त्वको रहन्छ। यस अर्थमा हामी आज जन्मिएका बच्चाहरूको लागि हरेक दिन नै यी कुराहरू जोड्दै आएका छौँ र सामान्यतया वृष राशि र मिथुन राशिको कुराकानी हुनेछ। संसारमा जहाँ जन्मिए पनि यो कुराकानी आउनेछ भने सँगसँगै जन्मकालिक समयका आधारमा कुण्डली बन्दाखेरि, चिना बन्दाखेरि यस किसिमको चिना बन्नेछ। हामीले सामान्यतया बनाउने चिनाहरू यस किसिमका हुनेछन् र यसलाई हामी सरसर्ती हेर्ने क्रममा कुन नक्षत्र, कुन तिथि, कुन बार, कहाँ जन्मिएको अनि उसको ग्रहहरूको अंशात्मक हिसाबमा कतिको बलवान रहन्छ, यी सबै कुराहरू रहन्छन्। र कुण्डलीलाई विश्लेषण गर्नुपर्दा राहुसँग चन्द्रमा सँगै रहेको अवस्था छ। यो अवस्था हुनु भनेको ग्रहण दोष, ग्रहण योग भनेर बताउँछ। यस्तो अवस्थामा चाहिँ के राम्रो के नराम्रो भन्ने कुरा छुट्याउन नसक्ने हुन्छ कि भन्ने संकेत गर्दछ। यस अर्थमा हरेक पूर्णिमामा बच्चालाई अहिले सुरुमा हुँदैन, पछि हुन्छ, तर अहिले भर्खर जन्मिने बित्तिकै हुँदैन। आमाले पूर्णिमाको दिनमा खिर पकाएर चन्द्रमालाई चढाएर अनि खानु राम्रो मानिन्छ भने सँगसँगै पछिल्लो समयमा ग्रहण लाग्छ नि, चन्द्रग्रहण। चन्द्रग्रहणको दिनमा विशेष सावधानीपूर्वक व्रत बसाएर बच्चालाई अनि चन्द्रमालाई केही सामग्री चढाएर भोलिपल्ट ग्रहण दान गरिदिनु भयो भने राम्रो हुन्छ। यो राम्रो कुराकानी हो भने सँगसँगै जन्मकालिक अवस्थाका आधारमा कुन ग्रहले कस्तो फल दिन्छ भन्ने किसिमका कुराहरू हामी जोडिरहेका हुन्छौँ भने अनि फलित पक्षलाई हेर्ने हो भने जस्तो जन्म राशिका आधारमा, जन्म नक्षत्रका आधारमा, जन्म बारका आधारमा, कृष्ण पक्ष र शुक्ल पक्षको जन्मको आधारमा, दिउँसो र रातिको जन्मको आधारमा र महिनाको जन्मको आधारमा यसरी अलग अलग कुराकानी रहन्छन् भने जस्तो भदौमा जन्मने बच्चाहरू नित्य प्रमोदी जलपाक पुत्रयुक्त सुखी भवेत् मृदुभाषी सुशीलश्च भाद्रजातो भवेन्नरः, यसरी बताउँछ शास्त्रले। भाद्र महिनामा जन्मिएको बच्चा सदा सर्वदा सुखमा जस्तै प्रसन्न रहने, अनावश्यक धेरै बोल्ने पनि पुत्रवान, सुखी, मिठो वचन बोल्ने, असल शील स्वभाव भएको हुन्छ भनेर यसरी बताइन्छ र विभिन्न अर्थमा यसको जन्मकालिक फल प्राप्त हुन्छ। यी कुरालाई हामी आगामी दिनमा अझ विस्तृत रूपमा अगाडि बढाउने जमर्को गरिरहेका छौँ र अब हामी सुरु गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिको लागि बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
वृष राशि,
वृष राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम सम्पादन हुन सक्छ। उपलब्धिले थप उत्साह जगाउने राम्रो किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पुरानो समस्याले केही झमेला आइलाग्ने सम्भावना छ। दाम्पत्यमा शङ्का र असमझदारी बढ्न सक्छ, यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने प्रतिष्ठा, मान सम्मान आदि पाइने छ भने स्वादिष्ट भोजनको पनि आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। सहयोगीहरूले पनि विपक्षीहरूलाई साथ दिनाले काममा चुनौती देखिएलान्, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्, राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति पनि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अर्थ अभाव खड्किए पनि चिताएको काम सम्पादन गर्न सकिनेछ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
धनु राशि,
धनु राशिका लागि भने डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। तार्किक क्षमतामा एवं बोलीको प्रभाव बढ्ने किसिमको राम्रो किसिमको दिन छ।
मकर राशि,
मकर राशिका लागि भने ठिक समयमा सही निर्णय लिन सकिनेछ। कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, यो राम्रो किसिमको कुरा हो।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुने राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने छरछिमेकमा असमझदारी बढ्ने समय छ। यो भएकाले होसियारीका साथमा काम लिनुहोला। टाढाको यात्रा गर्ने पनि प्रक्रिया अगाडि बढ्न सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी कुराकानी जोड्छौँ। आजको राम्रो समय चाहिँ विशेष काम गर्ने राम्रो समय बिहान 8:41 देखि 9:41 सम्म रहन्छ। यो समय चन्द्र होराको हो, लाभ बेलाको हो र अमृत बेलाको हो। यी समयमा राम्रा कामहरू गरियो भने राम्रो हुन्छ भनेर बताइन्छ भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बेलुका 4:52 देखि 6:28 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। केही यात्रामा निस्कँदै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रामा देखिने अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुरालाई दोषयुक्त मानिन्छ। त्यो दोष रहँदैन भन्नका लागि यी खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ भने गीत, सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, गीत सङ्गीत, खेल कपडा, साथीको काम, गहना बनाउने जस्ता कामहरू राम्रो छन्, फाबेका छन्। यो रह्यो पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँगबाट प्रत्यक्ष रूपमा ज्योतिष, कुण्डली, वास्तु, साइत, मुहुर्तहरू हेराउन सक्नुहुन्छ। टेलिफोन गरेर आफ्नो वा आफन्तको जिज्ञासा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। टेलिफोन गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, 9841405073 र सँगसँगै तपाईँ भाइबर नम्बरको पनि प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै विदेशमा हुनुहुन्छ भने तपाईँले हामीलाई इमो, भाइबर जेबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ अनि सोध्न सक्नुहुन्छ। र सँगसँगै हामी विभिन्न समयमा देशका विभिन्न जिल्लाहरूमा पनि गइरहेका हुन्छौँ। तपाईँले हामीलाई सम्पर्क गरेर भेट्न सक्नुहुन्छ वा कुराकानी गर्न सक्नुहुन्छ। र हामी कहाँ जान्छौँ, के गर्छौँ, युट्युब च्यानलमा राख्ने गरेका छौँ। भोलिको जानकारी, भोलिको चिना, भोलिको वास्तु, भोलिको राशिफल सबै कुराहरू आज नै दिउँसो 1 बजेतिर युट्युबमा राख्ने गरेका छौँ। युट्युबमा खोज्नका लागि तुलसी गुरु तपाईँले खोज्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। सँगसँगै विवाहका लागि जोडी खोज्ने काम, केटा वा केटी खोज्ने काम laminepal.com हाम्रो वेबसाइटमा आएर हेर्न सक्नुहुन्छ वा सिधै हामीलाई टेलिफोन गरेर नाम टिपाउन सक्नुहुन्छ। यस्तो यस्तो केटा चाहियो, यस्ती यस्ती केटी चाहियो, वा विवाह भएको हो, विवाह बिग्रिएको हो, डिभोर्स हो, सन्तान छन् वा छैनन्, यस किसिमका विवाह पनि हामी तपाईँका लागि जोडी खोज्ने काम गर्छौँ। विवाहका लागि भरपर्दो साथी laminepal.com मार्फत। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।